लास्ट एपिसोडमा हामीले कसरी आस्थाले फाइनली आफ्नो ग्रिमोर पाएको र यहाँ उसले युनोलाई बचाउन लागेको देखेका थियौँ। अब एपिसोड 2 को स्टार्टमा हामीलाई 10 वर्ष अगाडिको सिन देखिन्छ, जहाँ आस्था र युनो दगुर्दै हुन्छन् र यही बेला युनो दगुर्दै गर्दा त्यहीँ लोट्छ र रुन थाल्छ। अब आस्था युनोसँग आएर उसलाई उठ्न मद्दत गर्छ र तिमी यसरी नरो, म सधैँ तिमीसँगै हुनेछु भन्छ। र अब यो सुनेर युनो रुन बन्द गर्छ र फेरि यी दुईटा एक्साइटेड हुँदै पहाडतिर दौड्न थाल्छन्। पछि यिनीहरू एउटा रुखको छायामा आएर बसेर सबैजना खाना खान थाल्छन्। यही बेला आस्थाले जब म ठुलो हुनेछु तब हजुरले मसँग बिहे गरेर मेरो लागि यस्तै खाना बनाउनु है सिस्टर लिली भन्छ। सिस्टर लिलीले यहाँ एक्चुअलमा यो खाना त फादरले बनाउनु भएको, सो के तिमी उहाँसँग बिहे गर्न चाहन्छौ भने बरु भन भन्छन्। जुन सुनेर आस्था इरिटेट हुन्छ। युनोले यस्तो हुन सक्दैन नि आस्था, सिस्टर लिलीले कोहीसँग नि बिहे गर्न मिल्दैन भन्छ। तर आस्थाले म हार मान्ने छैन भन्छ र यहाँ सिस्टर लिलीले यो बेला यिनीहरूलाई फर्स्ट विजार्ड किङको स्टोरी सुनाउँदै हुन्छन्, जसमा कसरी विजार्ड किङले डेमन किङलाई हराएर शान्ति कामना गर्नुभएको थियो भनेर बताउँछिन्। र अब अर्को दिन पनि आस्थाले सिस्टर लिलीलाई विजार्ड किङको बारेमा सोध्न थाल्छ। यति बेला सिस्टर लिलीले उसलाई विजार्ड किङ एउटा टाइटल हो, जो चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा पास हुँदै आएको छ अनि यो विजार्ड किङको पावरले गर्दा नै हाम्रो यो क्लोभर किङडममा शान्ति छाएको छ र राजापछि सबैभन्दा इम्पोर्टेन्ट मान्छे नै विजार्ड किङ हुने गर्छन् भन्छन्। यो सुनेपछि आस्थाले त्यसो भए ठिक छ, यो कन्फर्म भयो, नेक्स्ट विजार्ड किङ म बन्नेछु भन्छ। जुन सुनेर सिस्टर लिली र युनो दङ्ग पर्छन्। अब सिस्टर लिलीले यसको कारण सोद्धा आस्थाले किनकि विजार्ड किङले डेमनलाई हराउनु भएको थियो, सो उहाँ पक्कै पनि धेरै नै स्ट्रङ र कुल हुनुहुन्थ्यो होला, सो म पनि ठुलो भएर उहाँ जस्तै बन्न चाहन्छु र म एकचोटि विजार्ड किङ बने भने मैले हजुरहरू सबैको जीवनलाई आनन्दको गराउन सक्थेँ र यो हाम्रो बेकार चर्चलाई पनि सुधार्न सक्थेँ र जब म विजार्ड किङ बन्छु त्यसपछि हजुर मसँग बिहे गर्नुहोला है भन्छ। तर सिस्टर लिलीले उसलाई त्यहाँ फेरि रिजेक्ट गरिदिन्छन्। अब हामी यहाँ जाडो मौसम स्टार्ट भएको देख्छौँ र यहाँ आस्थाले आफ्नो म्याजिक युज गर्न कोसिस पनि गर्दै हुन्छ, तर यहाँ उसको कोसिस व्यर्थ मात्र जाँदै हुन्छ। यता अब युनो चाहिँ साना केटाकेटीलाई सम्हाल्दै हुन्छ। अब यही बेला यहाँ फादर आउनुहुन्छ र एउटा काम छ, यो चिठी गाउँमा पुर्याउनु पर्नेछ, कसले गर्छ भनी सोध्नुहुन्छ। आस्थाले म गर्छु म गर्छु भन्दै एक्साइटेड हुन थाल्छ, तर फादरले यो काम युनोलाई गर्न भन्नुहुन्छ र यो एकदमै इम्पोर्टेन्ट लेटर हो, सो मैले यसलाई आस्थालाई दिन सक्दैन, सो तिमीले यो काम गर है त युनो, मलाई चाहिँ अर्को भिलेजको मेयरसँग भेट्न जान छ भन्नुहुन्छ। सो अब युनो त्यो लेटर लिएर त्यहाँबाट जान्छ। अब अर्की सानी नानी रेकाले आस्थालाई अब तिमी म्याजिक युज गर्न सक्दैनौ भने पनि कमसेकम काठ काटेर त मद्दत गरिदेऊ, त्यसरी तिम्रो केही न केही काम त लाग्छ भन्छी। जुन सुनेर आस्था इरिटेट हुन्छ। अब राति यहाँ स्नो पर्न थाल्छ र एउटा ठाउँमा भएको बारमा बार ओनरले एउटा मान्छेसँग पैसा नभएको कारणले गर्दा उसलाई बारबाट बाहिर निकालिदिन्छ र यही बेला युनो त्यही बाटो जाँदै हुन्छ र यहाँ युनोको नेकमा भएको पेन्डेन्ट देखेर यो मान्छे स्माइल गर्छ, किनकि अब उसले युनोको पेन्डेन्ट चोर्ने डिसाइड गरे हुन्छ। अब युनोले फाइनली त्यो लेटरलाई छोड्नु पर्ने ठाउँमा छोडिदिन्छ र अब आफ्नो घरतिर फर्किन थाल्छ, तर यही बेला त्यो मान्छेले युनोलाई रोक्छ। यता घरमा सिस्टर लिलीले युनोको चिन्ता गर्दै थिइन्। यता अब यो मान्छेले युनोलाई लात्ता हानेर उसको पेन्डेन्ट खोज्छ। युनोले यहाँ आफ्नो पेन्डेन्ट फिर्ता माग्दै हुन्छ र यसको लागि आफ्नो म्याजिकलाई युज गर्न थाल्छ, तर यो मान्छेले यदि तिमी यो बेकारको स्पेल युज गरी मलाई हराउँछु सोच्दैछौ भने आज तिमी मारिनेछौ फुच्चे भन्छ। तर हामी देख्छौँ कि यही बेला यहाँ आस्था आएर यो मान्छेमाथि उफ्रिँदै अट्याक गर्न जान्छ। यो मान्छेले आस्थालाई आफूबाट पर फ्याँकिदिन्छ, तर पनि आस्था हिम्मत नहारी यो मान्छेसँग आउँछ र लड्न थाल्छ। यहाँ अब युनोले यो सबै हेर्दै हुन्छ। यो मान्छेले बारम्बार आस्थालाई हान्दा पनि आस्थाले हार मान्दैन र त्यो मान्छेलाई समातिरहन्छ, जुन कुराले गर्दा अब अति दिक्क लागेर यो मान्छेले त्यो पेन्डेन्टलाई त्यहीँ फ्याँकेर त्यहाँबाट जान्छ। यसपछि आस्था जमिनमा ढल्छ भने युनो आस्थासँग आएर माफी माग्न थाल्छ। आस्थाले त्यति चिन्ता गर्नु पर्दैन युनो, मैले त तिमीलाई पहिले भनेको थिएँ नि, म तिम्रो सधैँ साथ दिनेछु भन्छ। र अब हामीलाई प्रेजेन्टमा देखाइन्छ, जहाँ आस्थाले युनो तिमीले सधैँ त्यस्तो काम गर्ने गर्छौ जो हामीले कहिले पनि सोच्ने गर्थेनौ भन्छ। रेप्ची यहाँ आत्तिँदै ह तिमीसँग त ग्रिमोर नै थिएन, त्यसो भए अहिले अचानक यो कसरी आयो, ह आखिर तिमी को हौ भन्छ। र अब रेप्चीले आफ्नो चेन म्याजिक युज गरी आस्थामाथि अट्याक गर्न थाल्छ, तर आस्थाले आफ्नो सोर्ड युज गरी त्यो म्याजिकलाई क्यान्सल गरिदिन्छ र आफ्नो सबै पावरले ऊमाथि अट्याक गर्न थाल्छ र चाहे मसँग कुनै म्याजिक पावर नभए पनि म विजार्ड किङ जसरी पनि बनेर देखाउनेछु र कहिले हार नमान्ने नै मेरो म्याजिक हो भन्दै रेप्चीलाई अट्याक गरी आस्थाले वालमा धसाइदिन्छ र यसपछि मैले सधैँ मेरो बडीलाई ट्रेन गर्ने गर्थेँ र फाइनली यो काम लाग्यो भन्छ। अब फेरि हामीलाई पास्टको सिन देखाइन्छ, जहाँ युनोले आस्थासँग माफी माग्दै हुन्छ। आस्थाले यो त केही पनि होइन, यसमा तिम्रो गल्ती नै छैन नि र म विजार्ड किङ बनेर पनि तिमी र अरू सबैलाई बचाउनेछु, सो तिमीले कुनै चिजको पनि चिन्ता लिनु पर्दैन युनो, र चाहे कोही मान्छे गरिब या अनाथ भए पनि ऊ विजार्ड किङ बन्न सक्छ भनेर म सबैलाई प्रुभ गरेर देखाइदिनेछु। त्यसको लागि बस हामीले मेहनत र लगनसँग ट्रेनिङ गर्नुपर्छ, त्यसो गर्यो भने म या तिमी पनि आफै विजार्ड किङ बन्न सकिन्छ भनेर युनोलाई बताउँछ। यहाँ अब युनोले यो सुनेपछि आफ्नो आँसु पुछ्दै अबबाट म कहिले रुने छैन, मैले पनि सोचिसकेँ म पनि विजार्ड किङ बन्ने छु र म पनि स्ट्रङ भएर तिमीहरू सबैलाई बचाउने छु र म पनि कहिले हार मान्ने छैन भन्छ। र अब प्रेजेन्टमा आस्थाले युनोलाई आफ्नो ग्रिमोर देखाउँदै हुन्छ। युनोले यहाँ आज पनि तिमीले मलाई फेरि बचायो होइन त आस्था, तर एक दिन म यो उधारो पक्कै फिर्ता गर्नेछु। अनि आस्था, के तिमीलाई हाम्रो प्रमिस याद छ भन्छ। र अब हामीलाई त्यो सानो बेलाको प्रमिस देखाइन्छ, जहाँ यिनीहरूले अबबाट हामी दुईजना एकअर्काको राइभल हौ भनेका हुन्छन्। र यहाँ आस्थाले स्माइल गर्दै मलाई त तिमीले भुलिसक्यो जस्तो लागेको थियो भन्छ। युनोले आखिर म कसरी भुल्न सक्थेँ आस्था, त्यो तिमी थियौ जसले यो दुनियाँमा हामी जस्ता मान्छे पनि केही ठुला गर्न सक्छौ भनेर हिम्मत दिने गर्थ्यौ। सो आस्था, आऊ फेरि यो प्रमिस कन्टिन्यू गरौँ भन्छ र दुइटैले फिस्ट बम्प गर्दै हामी विजार्ड किङ बन्न आफ्नो बेस्ट गर्नेछौ भन्छन् र हेरौँ को बन्छ है त विजार्ड किङ भन्दै स्माइल गर्छन् र यही नै यो एपिसोड 2 इन्ड।